समादरणीय दर्शक महानुभावहरू नमस्कार। म युवराज तिमल्सिना केदार चन्द्र टिभीमा उपस्थित भइसकेको छु। यो केदार चन्द्र टिभीमा हामीले अध्यात्मवेत्ताहरू र विज्ञजनहरूलाई ल्याएर तपाईहरूलाई धर्म र दर्शनका कुराहरू पस्किरहेका छौँ। ज्ञानीजनहरूबाट ज्ञानगुणका कुराहरू तपाईलाई सुनाइरहेका छौँ र हामीले आज एकजना स्रष्टा अथवा एकजना विज्ञलाई यो टेलिभिजनमा निमन्त्रणा गरेका छौँ, अर्थात् आमन्त्रण गरेका छौँ। म उहाँको परिचय उहाँबाटै गराउन चाहन्छु। सर्वप्रथम त म अलिकति कस्तो मान्छे ल्याउनु हो भन्ने कुरामा अलिकति जानकारी गराउन चाहन्छु। हरेक व्यक्तिको विज्ञता अलग अलग हुन्छ। विद्याका क्षेत्रहरू धेरै छन्। 64 कला विद्या हुन्छन् भनेको छ शास्त्रले। जस्तै डोको बन्नु पनि एउटा विद्या हो, डालो बन्नु विद्या हो, हलो बनाउनु विद्या हो, त्यो पनि विद्या। पढ्नु मात्रै विद्या होइन। पढ्नाले त भक्त प्रहलादले भन्नुभएको छ, पढ्नाले रति हुन्न ज्ञान जनको, ज्ञान हुन्छ एक भक्तिले। एक भक्तिपूर्वक मान्छेले जुन काम गर्छ, एक लग लगाएर मन दिएर व्यक्तिले जुन काम गर्छ त्यही कामले व्यक्तिलाई सफलताको शिखरमा पुर्याउँछ। पाल्ने पनि उही हो। जो व्यक्तिसँग सिप छ, क्षमता छ, कला छ, चातुर्यता छ, त्यही व्यक्ति यो संसारमा अगाडि हुन्छ। त्यही व्यक्तिले जीवनबाट सफलता प्राप्त गर्दछ। आज हामी यस्ता व्यक्तिसँग कुरा गर्छौँ। हस्तरेखा सम्बन्धी विषयमा आज हामी उहाँसँग कुरा गर्दैछौँ। यो हस्तरेखा हेर्नुहोस् त, जन्मने बित्तिकैको बालकको हातमा हेर्नुहोस् त, रेखा तयारी भएर आएको हुन्छ। कसले कोर्दियो त्यो रेखा, के लेखेको छ त्यो रेखामा, आज हामी बृहत छलफल गर्छौँ। र किन बनायो त परमात्माले 5वटा औँला, 7वटा बनाइदिएको भए नि हुन्थ्यो नि, 6वटा बनाइदिएको भए नि हुन्थ्यो नि, 3टा मात्रै बनाइदिएको भए नि हुन्थ्यो नि, किन बनाएको 5वटा? खुट्टाका नि 5वटा औँला छन्, हातका पनि 5वटा औँला छन्, खुट्टामा पनि रेखा छन्, हातमा पनि रेखा छन्, हातका सबै औँलाहरूमा चक्र र शङ्खको र सिपीहरूको आकार राखिदिएको छ। के हो यसको विशेषता? आज हामी व्यापक चर्चा गर्दैछौँ। सर्वप्रथम म गुरुलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गुरुदेव हजुरलाई केदार चन्द्र टिभीमा।
दर्शक वृन्दमा मेरो हार्दिक नमन।
सर्वप्रथम त आम दर्शकहरूलाई हजुरको एकचोटि परिचय गरौँ न।
हजुर, म चिन्तामणि पोखरेल, मेरो जन्मस्थान प्युठान, हाल नयाँ बस्ती जोरपाटी। 50 सालदेखि यतै घर बनाएर यतै बस्यो। अब यो हस्तरेखा मैले पढेको दिल्लीमा र मेरा 4-5वटा गुरु हुनुहुन्छ यसमा। कोही साइकाट्रिस्टहरू छन् भने कोही अब लेखकहरू छन्, हस्तरेखाका किताबको अनुवादकहरू, ज्योतिष पनि हो साथसाथै। र आज विषयवस्तुले गर्दा म हस्तरेखाको बारेमा केही यहाँ पस्किने जमर्को गर्दैछु गुरु महाराजको साथमा।
एकदम अवश्य पनि गुरुदेव। र यो हस्तरेखा महत्त्वपूर्ण शास्त्र हो। अघि मैले भने जन्मदै व्यक्तिले आफ्नो भाग्य लिएर आएको हुन्छ, तर त्यो भाग्य चाहिँ विद्वानहरूले भन्छन् हातमा लेखेको हुन्छ भनेर भन्छन्, कसैले निधारमा लेखेको छ भनेर भन्छन्।
हजुर हजुर हजुर
र हस्तरेखामा विभिन्न रेखाहरू लेखिएको कोरिएको हुन्छ, शङ्खका आकारहरू हुन्छन्, चक्रका आकार हुन्छन्, त्रिकोण त्रिभुज हुन्छन्, चतुष्कोणहरू हुन्छन्, त्रिशूल हुन्छन्, विभिन्न प्रकारका झन्डाहरू हुन्छन् त्यसमा।
हजुर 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 हजुर।
यसको विषयमा आज आम दर्शकहरूलाई जानकारी गरिदिनुहोस् न।
अवश्य गुरु। वास्तवमा यो हस्तरेखा विद्या भनेको के हो भन्दाखेरि यसका दुईटा आधार छन् सर। एउटा हातको अथवा शरीरको बनावट र अर्को हो हातमा भएका रेखाहरू।
भनेपछि दाहिने हात र देब्रे हातका रेखाहरू नै फरक हुन्छन्।
फरक हुन सक्छन्। त्यसमा ग्रन्थमा के भनिएको छ भन्नुभनेदेखि अब जिन्दगीमा नराम्रा कुरासित फेस गर्ने हो अथवा अप एन्ड डाउन झेल्ने हो भने दुईटा हातका रेखा फरक फरक हुन्छन्। लाइफ एकनासको अगाडि जान्छ, स्मुथली जान्छ भन्नुभनेदेखि त्यति फरक हुँदैन, एकनासको हुन्छ दुइटै हातको चाहिँ रेखाहरू आकृतिहरू भन्ने छ। अब यही एउटा औँलामा त अब दाहिने हातको औँलामा कोहीमा चक्र कोहीमा सिपी हुन्छन् भने रेखामा भिन्नता हुनु त्यति हामीले अतिशयोक्ति मान्दैनौँ, त्यो ठिकै हो जस्तो लाग्छ। र अब यसका आधार दुईटा भनेर भन्यो, एउटा बनावट हातको, अर्को हो रेखा। बनावटले 3 पुस्तेसम्मको कुरा खोल्न सकिन्छ हस्तरेखामा,
हस्तरेखामा 3 पुस्तासम्मको उसको इतिहास सबै वर्णन गर्न सकिन्छ।
कुरा खोल्न सकिन्छ। हजुरबाबुसम्मको उसको पिताको कस्ता वंशको उपज हो यी कुरा
कस्तो वंशबाट आयो, कहाँबाट आयो, कस्तो संस्कारबाट आयो, सबै कुरा यसले बताउन सकिन्छ।
आयो यसले हजुर पिछिल्लो जन्ममा कस्तो किसिमको चाहिँ यसको लाइफ थियो, दुःख पायो कि अनुकूल वातावरणमै यो जियो कि, यो कुरा चाहिँ हातबाट प्रष्ट हुन सकिन्छ बनावटबाट। अब अर्को कुरा हो रेखा। रेखाले उसले अवसर पायो भने आफ्नो प्रतिभाको विकास कहाँसम्म पुर्याउन सक्छ र आफू कहाँसम्मको चाहिँ प्रसिद्धि हासिल गर्न सक्छ भन्ने कुरा त्यो रेखामा लुकेको हुन्छ। अब सम्मिलित विद्या, अब हातको बनावट, पर्वतहरू र रेखाहरू यिनको चाहिँ तालमेलले हामीहरूले फलादेश गर्ने आधार त्यहीँबाट निकाल्छौँ। अनि हजुरले मर्जी भए जस्तै धेरै किसिमका आकृतिहरू हुन्छन् त्यहाँ। अब आयत पनि हुन्छ, त्रिकोण पनि हुन्छ, स्टार पनि हुन्छ त्यहाँ। अब यिनी हाम्रो पर्वतमा गुरुत्वाकर्षण शक्ति हुन्छ र त्यसले चाहिँ नि रेखाहरूलाई आफूतिर आकर्षित गर्छ। त्यता आउने क्रममा एकले अर्कालाई काट्न सक्छ, आयात बनाउन सक्छ। अब ठुल्ठुला उच्च पदमा जाने राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू, तिनीहरूको पनि यो चान्स लाइन भन्छ त्यसलाई अङ्ग्रेजीमा। आकस्मिक रेखाहरूले त्यहाँ साइन आकृतिहरू बनाउँछन्। कुन पर्वतसित के को सम्बन्धले कुन विधामा त्यसले चाहिँ टेवा पुर्याउने हो भन्ने कुरा हामीहरूको यो पामिस्ट्रीमा। अब अनि हजुरले कुन औँला किन बराबर छन् भनेर मर्जी भएको थियो। अब यसो हेर्दाखेरि हामीले यो ज्योतिषमा पनि त्यत्रो ब्रह्माण्डको चाहिँ अधिष्ठाता राजा सूर्यले जम्मा विंशोत्तरीमा 6 वर्ष मात्रै आफ्नो दशाफल दिने पिरियड पाउनु भएको छ। एउटा शुक्रले 20 वर्ष पाएका छन्,
शुक्रले 20 वर्ष पाएका छन्, सूर्यले चाहिँ जम्मा 6 वर्ष।
जम्मा 6 वर्ष। उनी शक्तिशाली छन्, जे काम गर्ने उनले क्विक 6 वर्षमा सिद्धाउन सक्नुहुन्छ सूर्यदेवले भन्नुभनेदेखि शुक्रलाई समय लाग्छ। त्यस्तै अब शनिको 19 वर्ष छ भने अब मङ्गलको पनि 7 वर्ष, केतुको 7 वर्ष छ। यो कुन कति शक्तिशाली छ र उसले कुन पिरियडमा त्यो काम गरेर सिद्धाउन सक्छ र सफलता दिन सक्छ भन्ने तिनको एउटा योग्यताको उपर पनि डिपेन्ड गर्छ त्यो कुरा।
सफलता प्राप्त गर्छ।
अब हामीले पनि हातमा अब त्यस्तै यो औँलीहरूको लम्बाइ चौडाइमा अब यो हत्केला यहाँबाट ल्याएर यहाँसम्म यो हत्केलाको लम्बाइ चौडाइ मान्छौँ सर हाम्रो पामिस्ट्रीमा। अनि केवल औँलीको लम्बाइ यसको आधारबाट लिएर यो चोरौँलाको चाहिँ नङसम्म मान्छौँ। अब हत्केलाको जति लम्बाइ चौडाइ छ त्यसको 20% सम्म छोटा औँला एकदमै ठिक मान्छौँ हामीहरूले, सन्तुलित भयो त्यो कुरा। त्यहाँभन्दा छोटो भयो भन्नु भनेदेखि अब त्यो मान्छेमा चाहिँ नि हाउडेपन बढी भयो, विचार शक्ति अलि न्यून हुन गयो, क्रिया शक्ति बढ्यो। कुनै काम अराउने भने अब हामीहरूले दर्शक महानुभावहरूले पनि हजार पटक सुनेको किस्सा होला, एउटा दृष्टान्तको रूपमा म यहाँ पस्किन्छु।
अवश्य गुरुदेव।
कुकुर ब्याएछ एक जग्गा, अनि जाऊ तिमीले चाहिँ त्यहाँ कुकुर ब्यायो कि ब्याएन भनेर चाहिँ बुझेर आऊ भनेर एकजना मान्छेलाई पठाउँदाखेरि जसका औँला छोटा थिए, गए कुकुर ब्यायो भने अँ ब्यायो भने फर्क फर्केर आयो, अँ ब्याएछ हजुर भने। कति छाउरा छन् कति छाउरी छन् भन्नु भन्दाखेरि ल पख्नुहोस् है भन्यो, फेरि गए, फेरि सोधे, फेरि आए, प्रतिवेदन दिए। आँखा खुलेका छन् छैनन्, कस्ता कलरका छन् भन्दा तिनलाई 5-7 चोटि जान आउन पर्यो। जसका यो सन्तुलनमा छन् हत्केलाको चाहिँ योभन्दा 20% छोटो या समता कोहीमा नभएको पाइन्छ होलान् पनि बराबरी त अक्सर यो छोटै हुन्छन् होला। यसको सन्तुलन मिलेको छ भने मान्छे एकपटक गयो ल्याएर प्रतिवेदन बुझाउँदाखेरि उनले जे जे कुरा सोध्ने हो उसले हुँ पहिला बुझेर फटाफट सोधेमा एन्सर दिन्छु भनेर चाहिँ बनाएर आएको हुन्छ। त्यसो हुँदाखेरि अब एउटा कुरा त त्यो भयो हत्केलाको चाहिँ यिनको लम्बाइको कुरामा जसका औँला छोटा छन् ऊ क्रियाशक्तिले सम्पन्न हुन्छ, विचार शक्ति न्यून हुन्छ। जसका चाहिँ यिनी सन्तुलनमा छन् ऊ विचार शक्तिले परिपूर्ण हुन्छ, क्रियाशक्ति अलि कम हुन्छ। यसरी चाहिँ डिभाइड गरेको छ। अब उही अनि ग्रहको दशा दिने कार्यकाल भने जस्तै, जस्तो हाम्रो बृहस्पति, यसलाई हामीले बृहस्पतिको औँली मान्छौँ,
यो चाहिँ जुपिटर प्लानेटको चाहिँ औँला भयो।
औँला भयो। यसको आधारमा यहाँ पर्वत छन्, जुपिटर बृहस्पतिको चाहिँ पर्वत भयो। अब यसको चाहिँ माथिबाट हामीले कतिको छ लामो यहाँसम्म पुगेको छ, यहाँभन्दा माथि छ भने उच्च सम्मान, उच्च साधुवाद, विचार, राजदूत आदि इत्यादि त्यो उच्चतामा जाने भयो। अब यो जति माथि भयो उति मान्छेमा सद्गुणहरू, वेद वेदाङ्गका कुराहरू एकपटक सुनेपछि त्यो नबिर्स, पोजिटिभ विचार, एकदमै सकारात्मक सोच, दुनियाँलाई कसरी सुसम्पन्न गराएर स्वर्णिम भविष्य कसरी निर्माण गर्ने भन्नेतिर उनको चिन्तन हुन्छ।
पोजिटिभ विचार, सकारात्मक सोच। गुरुदेव, अब हजुरले भनिहालिस्यो लामो हातका लामा औँलाहरूका सकारात्मक सोचका कुरा आए।
हजुर हजुर
यो करप्सन गर्ने अलिकति भ्रष्ट व्यक्तिहरूका, अरूकै सम्पत्तिमा लोभ लालच गर्ने व्यक्तिहरूको हात चाहिँ कस्तो प्रकारको हुन्छ, त्यो पनि यसो जानकारी गराउन।
हजुर गुरुदेव, अवश्य अवश्य। त्यस्ता व्यक्तिहरूको सबभन्दा पहिला हामीले लग्नभाव हेर्दाखेरि बुढी औँठा हेर्छौँ यो हस्तकुण्डलीमा। सम्पूर्ण अब यिनी त आफ्ना चाहिँ कुराहरू छन्। अब बुद्धि विवेकको चाहिँ प्रतिनिधित्व गर्ने हाम्रो बुढी औँठाले हो। यसको औँठाको आकृति अनुसार मान्छेको करप्सन गर्छ कि समाजलाई चाहिँ माथि उठाउने काम गर्छ कि समाजलाई बुढी औँठाबाट, बुढी औँठाको पनि यो भोरबाट।
बुढी औँठाबाट।
अब यो मुङ्ग्रा जस्तो छ भन्नु भनेदेखि मान्छे अपराधी प्रवृत्तिको छ भने त्यसले बताइहाल्छ सर। त्यहाँ
यो चाहिँ अलिकति मुडुलो प्रकारको।
मुडुलो प्रकारको छ र मुङ्ग्रा जस्तो मोटो छ भने सायद अब जान अजान कुनै तरिकाले पनि व्यक्ति विशेषको हत्या हुन सक्छ। अब यो खिरिलो राम्रो छ, यसलाई हामीले इच्छा शक्ति भन्छौँ, यसलाई क्रिया शक्ति भन्छौँ। यसको बराबरी छ भन्नु भनेदेखि यसलाई राम्रो कम्बिनेसन मान्नुपर्ने हुन्छ। झोपडीमा जन्मे पनि उसले आफ्नो शुभ कर्मले र स्वविवेकले घरबास जग्गा जमिन बनाएर चाहिँ एउटा आसियाना बनाएर बस्नलाई त्यो सक्षम छ भनेर बुझिन्छ।
परिवारमा कुलको दीपक हुन्छ त्यस्तो व्यक्ति।
हजुर, त्यसलाई कुलदीपक राजयोग लागेकै हुन्छ।
अवश्य।
अब यहाँ यस्तो छ, बिग्रिएको छ र यो कान्छी औँला पनि अलिकति यो यसको लम्बाइभन्दा अलि माथि उठेको छ र शनि अलि लामो छ भने यसलाई सङ्गदोष लाग्छ।
कस्तो दोष भन्नुभएको छ?
सङ्गदोष, सङ्गदोष बुधलाई
ए, सङ्ग दोष। सङ्ग दोष भन्नाले चाहिँ त्यसलाई अझ परिभाषित गर्दाखेरि के हुन्छ?
जस्ताको सङ्गत गर्यो उस्तै विचारधारामा होमा हो मिलाउन जाने त्यस्तो।
आहा, भनेपछि होमा हो लाग्ने, सकारात्मक कुरा गऱ्यो भने त्यतैतिर लाग्ने।
हजुर, लाग्ने, त्यसलाई सङ्गदोष लाग्ने भयो।
अब ओहो, अवश्य।
अब यहाँ शनि भनेको त गद्दारी, मक्कारी यिनी सबैको अधिष्ठाता शनि हो एक किसिमले। शनि र बुध बिग्रिए, अब यहाँको पनि उसको बुद्धि विवेकको जुन आकृति हो त्यो पनि बिग्रियो भने त्यसले एकल चाहिने के भने गोजी भर्ने तथा समाज विरोधी कामहरू गर्न थाल्छ।
भने ऊ एक्लै मोटाउने, ऊ एक्लै कमाउने, तर समाज उपयोगी कर्म उसले कहिल्यै पनि गर्दैन।
हजुर हजुर,
उसलाई त्यो आउँदै आउँदैन भित्र।
जहिले पनि समाज विरोधी कार्यतिरै उसको मन जान्छ,
उसलाई कहिले पनि त्यो समानताको भाव, प्रेमको भाव चाहिँ कहिले पनि पलाउँदैन उसमा।
हुँदैन। अब यस्ता अपराधीहरू पनि भेटे जसको यो कान्छी औँला भन्नाले कनिष्ठिका लामो छ र शनि पनि लामो छ, अरू ग्रहहरू त्यति राम्रा छैनन् र यहाँको चाहिँ यो हाम्रो सात्विक बुद्धिको चाहिँ मात्रा बिग्रिएर अलि मुडुलो टाइपको यसको आकृति बिग्रेको छ भने यहाँबाट चेलीबेटीहरू बेचबिखन गर्नलाई दिल्ली बम्बई लगेर जाने, अपराधमा जेल काट्नेका त्यस्ता छन् छन् हुन्छ, हामीसँग हुन्छन्।
यस्ता छन्, त्यस्ता व्यक्तिको हस्तरेखा त्यस्तो हुन्छ। अब सन्तान भाव कहाँबाट हेरिन्छ? आज हामी सबै कुरा चाहिँ जानकारी गरौँ दर्शकहरूलाई।
अवश्य अवश्य गुरु महाराज।
भन्दा पहिले
यो हाम्रो चाहिँ के भन्नु भनेदेखि बुढी औँठा भनेको यसरी एउटा रेखा आउँछ यहाँबाट यसरी, यसलाई पितृरेखा, वंशरेखा, रेखा, गोत्र रेखा भनेर चाहिँ हामीहरूले पर्यायवाची नामहरूले पुकार्छौँ। यो क्षेत्र हाम्रो पितृपक्षको हो सर, पितृपक्षको।
पितृपक्षको।
र यहाँ चाहिँ यो चामलका दाना जस्ता साना साना चाहिँ छन् नि यहाँ, यिनी पुत्र सन्तान फेदमा यस्तो उसमा, अनि यहाँ पनि यस्तो रेखाहरू छन् भन्नु भनेदेखि पुत्र सन्तान हुने अब लक्षणले उहाँ परिपूर्ण हुनुहुन्छ भनेर बुझ्न सकिन्छ।
त्यो बुढी औँलाको फेदमा। हजुर हजुर। भनेपछि सन्तान असल हुन्छन्, कमसल हुन्छन् पनि तीबाट हेर्न सकिन्छ।
यहीँबाट हेर्न सकिन्छ।
अर्को पश्चिमी पामिस्ट्रीहरूले के भन्छन् भन्नुभएदेखि यहाँ विवाह रेखा हुन्छ एउटा, विवाह रेखाको माथि यस्ता ठाडा रेखाहरू, त्यसलाई बच्चा बच्चीहरूको लाइन र जुन अलि राम्रो लाइन छ त्यो सुदृढ लाइन छ भने हेल्दी बच्चा, अब अलि कमजोर छ भन्नु भनेदेखि मिसक्यारेज भएका पनि हुन सक्छन् भनेर चाहिँ उसले यताबाट भन्दा हामीले यहाँको धेरै गहन अध्ययन गर्दाखेरि यसले अलि सत्यताको बयान गर्नलाई अलि सक्षम भएन। यताको चाहिँ कुरा लगभग लगभग 80% मिल्छ। सन्तान पक्ष हेर्ने भनेको हामीले पितृबाट हामीले कस्तो किसिमको जिन्स लिएर आयौँ र अगाडि हामीले कस्तो चाहिँ सर्भाइभ गर्ने हो भन्ने कुरा यताबाट हेर्ने हो। अब अहिलेको मोडर्न साइन्सले पूर्वजन्म पुनर्जन्म भन्ने मान्दैन।
मान्दैन हो।
हजुर, तर हाम्रो चाहिँ पूर्वीय दर्शनले के भन्छ भन्नु भनेदेखि जन्म जन्मान्तरका मनको इच्छाको कारण पुनर्जन्म हुन्छ भन्ने छ।
उसको हुन त मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष भनेर भनेकै छ हैन?
हजुर हजुर
त्यो जन्मने पनि मनकै कारणबाट र अर्को जन्ममा आउने फेरि पुनर्जन्म लिने पनि यही मनकै कारणबाट हो।
हजुर
दुःख सुख पनि मनकै कारणबाट पाउने भनेर भनेको छ। यो हस्तरेखामा पनि मन जोडिन्छ गुरुदेव?
जोडिन्छ सर। अब जस्तै अब हामीले मनका कारणले भन्दाखेरि मोडर्न साइन्सका अहिलेका यिनी पण्डितहरूले मान्दैनन्। हामीहरूले नवजात शिशुले आफू जन्मिँदाखेरि आफ्ना पूर्वजबाट भन्नाले मातापिताबाट जिनको प्रभाव लिएर आउँछ भन्नु भन्दाखेरि त्यो लिएर आउँछ भन्छन्। त्यहाँ उनले मानेपछि चाहे त्यो मनको कारणले जन्म होस् या आउने आगन्तुकले मातापिताबाट जिनको चाहिँ के भने माध्यमबाट वंशानुगत अब इन्टेलिजेन्स या रोग जे छ त्यो ल्याएर आयो भन्नु भने त्यो त सामञ्जस्यता भयो नि, मिल्यो नि त्यहाँ गएर कुरा। यताबाट जिन्सको प्रभाव रहन्छ नवजात शिशुमा भन्दा उनीहरूले अँ हो भन्न मान्छन्। मनका कारणले भएको पुनर्जन्म फेरि मान्दैनन्। यस्तो कुरा छ। अब हाम्रो पामिस्टमा त के पढाउँछन् हाम्रा गुरुहरूले भन्नु भनेदेखि अब हामीहरूको मृत्यु भइसकेपछि आत्मालाई बोकेर मनले हिँड्छ। त्यस बेलामा आत्मा
आत्मालाई बोकेर मनले हिँड्छ।
हिँड्छ, त्यो बेलामा आत्माको सङ्गी साथी भनेको मन नै हो, अरू कोही हुँदैन साथमा भन्नु भन्छ। त्यो अवस्थालाई हामीले प्रेत आत्मा भनेर काज क्रिया अब त्यो पिनादि दानहरू जाने गर्ने ओर्ने गर्छौँ। अब त्यो मनसित मात्रै भएको प्रेत आत्मा बनिसकेको मृत्यु भएपछि तिनको उद्धारको लागि हामीले कार्य गर्छौँ। गरिसकेपछि पनि अब त्यो आफ्नो पितृलोकमा जाने हुन्, कहाँ जाने हुन्, त्यहाँ फेरि पुनर्जन्म नहुन जाने मन साथसाथै हुन्छ भन्छ। अब मनले नै आत्मालाई बोकेर पुनर्जन्म नहुन जाने त्यो गर्भमा पनि आत्माको साथमा मन हुन्छ। बाहिर आइसकेपछि पनि अब सानसाना बच्चाहरू पनि रुने हाँस्ने, त्यो हात पाउ चलाउँदाखेरि त्यो न्वारानै नभएको बच्चा पनि हाँस्न सिकिसकेको हुन्छ, त्यो मनको कारणले हुन्छ भन्छ हाम्रो पामिस्ट्रीमा। अब एवं रीतिले ठुलो हुँदै जाँदाखेरि अब मोक्ष प्राप्ति गर्नेतिर मान्छे लाग्यो र मोक्ष प्राप्ति भयो भने बल्ल विच्छेद हुन्छ भन्ने छ ग्रन्थमा।
गुरुदेव, अब मैले एउटा कुरा काटेँ हजुरको।
हजुर
जस्तै कोही व्यक्तिहरू चाहिँ सडकमा बच्चा काखमा लिएर चाहिँ मागिरहेका हुन्छन् नि,
हजुर
ती व्यक्तिलाई त पक्का पनि हामीले समृद्ध व्यक्ति त भन्दैनौँ, सम्पन्न व्यक्ति त भन्दैनौँ।
भन्न सकिन्न भन्न। हजुर
त्यस्ता व्यक्तिहरूको हस्तरेखा हजुरले हेरिबक्स्या छ? कस्तो हुन्छ त्यस्ता व्यक्तिको हस्तरेखा?
छिटपुट हेरेको छु गुरु। अब भनिन्छ नि चन्द्रमा एक सेकेन्डमा 30 किलोमिटरका दरले चाहिँ हुत्तिरहेछन्, अगाडि बढिरहेछन् भने जस्तै आफ्ना कर्म हुन्छन्। यस जन्म पूर्वजन्म त्यसभन्दा पनि पहिला जन्म जन्मान्तरका अब हामीहरूले गरेका कर्महरूको कर्मबन्धनमा हामीहरू परेर पुनर्जन्म अथवा हाम्रो जन्म भयो। राम्रो कर्म गर्नेका वातावरण अनुकूलमा उनको चाहिँ फेरि पुनर्जन्म हुन्छ, त्यस्तै कोखमा उनको चाहिँ बास हुन्छ। अब छैन त्यस्तो, अर्काको लुटेको छ, खाइएको छ, अर्कालाई रुवाइएको छ, गाल शराब बोकिएको छ, आँसु बोकिएको छ। अब एउटा ब्यादाले पनि उहाँ बच्चाहरूलाई चारो खोज्न बाहिर गएको चरालाई चाहिँ गुलेलले हान्न मारिदिन्छ। अब यता बच्चा भोकले सुकेर मरे, ऊ अब त्यसको कारणले चाहिँ त्यो चरा मऱ्यो, उसले केही न केही गाल शराब त दिएर गएको हुन्छ जाने बेलामा। अब यिनी यिनी दुष्कर्महरू चाहिँ जम्मा भइसकेपछि त्यसको अब फल, अब कर्म गरेपछि फल नभोग्दै मुक्ति पाइन्न भन्नु भन्ने कुरा छ।
यही कारणले गर्दा नि समृद्ध व्यक्तिको कुलमा अथवा चाहिँ कमजोर कुलमा, विपन्न वर्गको कुलमा जन्म लिने
विपन्न जन्म लिने र त्यो भोग्ने आफ्नो चाहिँ प्रारब्ध।
हो। अवश्य पनि गुरुदेव, हजुर पामिस्ट्रीमा हजुरको एउटा हजुर त पामिस्ट्री शास्त्र पढाउनु पनि हुन्छ हजुरले, होइन?
हजुर, म पूर्वीय दर्शन विद्यापीठमा प्रशिक्षक हो।
एकदम हजुरले हस्तरेखा सम्बन्धीमा हजुरको ठुलो विज्ञता छ। आज हामी दर्शकहरू, आम दर्शकहरूलाई चाहिँ यो हस्तरेखा सम्बन्धी अलिकति जानकारी गरौँ न, उहाँले पनि हेर्न सक्नुहोस् कुन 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 रेखाबाट के के कुरा हेरिन्छ भन्ने कुरा आज सिकाइदिनु पर्यो हजुरले।
हजुर, अवश्य अवश्य अवश्य। अब रेखाभन्दा पहिला पर्वततिरै जाउँ। अब हाम्रो चाहिँ यहाँ बुढी औँठाको आधारमा यहाँ शुक्र पर्वत हुन्छ।
हजुर हजुर।
अब हामीहरूको चाहिँ वैद्यहरूले पनि यहाँ नारी छाम्दाखेरि यसरी नारी छाम्नुहुन्छ नि, शुद्ध अक्सिजन र रक्त पहिला यहाँ आएर यसबाट डिस्ट्रिब्युट हुन्छ भन्ने छ पामिस्ट्रीमा। अब यो शुक्र पर्वत बलियो छ, राम्रो छ भन्नु भनेदेखि मान्छे पनि त्यस्तै किसिमको अब सुन्दर हुने भयो। अब हाडमासको मात्रै शरीर नभएर भनौँ न यो सबै के हाइट वेट मिलेको हुने भयो, मान्छेमा लावण्यता आउने भयो। अब यहाँनिर एउटा मङ्गलको पर्वत मानेको छ हाम्रो पामिस्ट्रीमा। यो मङ्गल भनेको चाकु छुरी राजनी गर्ने बदमास मङ्गल हो यो। त्यसको सिधै तल अर्को चाहिँ यो इनर, यसलाई आउटर भन्छ। अब यो आउटर मङ्गल फेरि कस्तो भने यतातिरको बुध विवेकशील, यो शीतलता भएको हुनाले यो अलिक धैर्य धारण गर्ने।
यो चाहिँ बुधको भाग हो यो चाहिँ।
यो यहाँबाट ल्याएर गुरुदेव यहाँसम्म बुधको भाग, अब यति जति मैले बुढी औँठा राखे जस्तो यो आउटर मङ्गलको भाग, और बाँकी यता चन्द्रमाको भाग। अब यहाँको मङ्गलले अब धेरै हाई छ भन्नुभनेदेखि मान्छेमा अब शरीरमा धेरै तागत भएपछि त्यसै भित्तामा मुर्कीले हान्ने अथवा त्यो उच्छृङ्खल पारा देखाउँछ यसले। अब यसमा यो हाई हुनु के भने अगाडि बढ्ने लालसा अथवा अर्काले धोका दिए पनि असफल भए पनि, असफलता नि सफलताको आधार हो, म अर्कोचोटि सफल भएर देखाउँछु भनेर चाहिँ यसले त्यसरी हिम्मत दिएर अगाडि बढाउने हो, इन्करेज गर्ने मङ्गल यो।
दर्शक महानुभावहरू, म तपाईँहरूलाई मेरै हात गुरुदेवलाई देखाउँदैछु। यस विषयमा हामी चर्चा गर्दैछौँ। फलादेश चाहिँ आज हामी मेरो विषयमा, किनभने यो मेरो व्यक्तिगत मामला भएको कारणले गर्दा म उहाँलाई अनुरोध गर्दछु मेरो व्यक्तिगत मामला नखोलिदिनु होला, तर पनि यो कुरा चाहिँ हेर्नुपर्छ भनेर चाहिँ म तपाईँहरूलाई पनि आज सिक्ने मौका छ तपाईँहरूलाई पनि।
धीरता वीरता गम्भीरता मध्यस्थता गर्ने जाने यो मङ्गल। यसको साथै यहाँ यो चन्द्र, यो चन्द्र के हो भन्नु भनेदेखि यतातिर हाम्रो लोवर पार्ट अफ स्टोमक भन्छ, भन्नाले त्यो तल्लो भाग, जस्तै महिलाहरूको ओभरी अथवा त्यो पाठेघरतिरको भाग यहाँबाट हेरिन्छ भने यो नाभितिरको मध्य भागमा भएकोहरू।
जस्तै पाठेघरको समस्या भएका मान्छेहरूमा चाहिँ कस्तो के भयो भने चाहिँ त्यो पाठेघरको समस्या आउँछ गुरुदेव, त्यो पनि यसो जानकारी गरौँ।
हजुर, यो
अहिले त अधिकांश चाहिँ महिलाहरूमा त्यो समस्या देखिएको छ।
हजुर, अब हाम्रो यहाँ दिनचर्या खानपान एउटा मुख्य कारण हो, त्यसले असर गरेर यहाँ शरीरमा सिम्टम आइसकेपछि यो भाग दब्छ सर, कि निला काला छिर्काहरू आउँछन् कार्बन सहितका, कार्बनमा बिख हुन्छ, त्यसले त्यहाँ पत्ता लगाउने हो।
ए यो भाव दबेको हुन्छ।
अब यो सबभन्दा तल्लो भाग, बिचको भाग भनेको नाभिको वरिपरिको अब हाम्रो यो अल्सर आदि इत्यादिको, अनि यहाँ माथि भनेको अमाशयभन्दा माथि छाती, यहाँ फोक्साको क्यान्सर, त्यहाँबाट भोजन नलीको क्यान्सर, श्वास नलीको क्यान्सर आदि इत्यादि यताबाट
भनेपछि हस्तरेखाबाट नि उसका आँखा, नाक, कान, इन्द्रियदेखि लिएर कलेजो, फोक्सो, किडनी,
सर्वाङ्गको रोग चाहिँ यहाँ पत्ता लगाउन सकिन्छ।
मैले अहिलेसम्म नसुनेको कुरा हजुरले भन्नुभएको छ। हुन त हजुर विज्ञ होइन, अब त्यो मैले विज्ञको अगाडि मैले कुरा गर्ने भएन, म त सरप्राइजै भएँ।
होइन, अब
र अरू विषयमा अरू चर्चा गरौँ न गुरुदेव।
त्यति ठुलो प्रशंसाको पात्र त म होइन गुरु, र हजुरले प्रसङ्ग ल्याइदिनु भयो।
अब होइन, जे भए पनि नि मैले भनिहालेँ नि त, हलो बनाउने पनि आफूमा विज्ञता हो, डोको बन्ने पनि विज्ञता हो, त हलोड बनाउने पनि विज्ञता हो नि त फेरि।
हजुर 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 गुरु,
त्यसले गर्दा हजुरमा यसमा विज्ञता छ नि त।
हजुर। अनि त्यसपछि अब हामी यो रेखाबाट ल्याएर यहाँसम्म यो बुधको एरिया हो सर। बुध भनेको वाक् चतुर्यताको कारक, क्विज क्वेसनहरूमा तुरुन्त त्यस्तो होइन भनेर अथवा अर्को बोल्नुभन्दा पहिला तुरुन्त बोल्न सक्ने क्षमता, अथवा अर्काले अलि ढङ्गले त्यसलाई प्लिड गर्न जानेन भने त्यस्तो होइन पख्नुहोस् म बोल्छु भनेर उसलाई रोकेर आफूले सम्प्रेषण गर्न सक्ने तागत, यो वाकपटुता,
भनेपछि वाकपटुता भनेर भन्छ नि त्यस्तो, त्यसमा अलिकति चलाकपन आउँछ यदि यो बुध क्षेत्र राम्रो भयो भने।
यो बुध क्षेत्र राम्रो भयो भने
अब सूर्यको विषयमा चर्चा गरौँ, शनिको विषयमा चर्चा गरौँ, कहाँ कहाँ हेरिन्छ त्यो पनि जानकारी गरौँ।
अवश्य गुरु। अब यो अवश्य सर, अब यो हजुरको बुधको क्षेत्र भयो।
हामी दर्शकलाई नै आज केही सिकाउँदैछौँ पक्का पनि।
अब यिनी एउटै रोमा छन्, यो अलिक तलबाट पलायो, बुधले धेरै ठाउँ पाएन। अब बुधले धेरै ठाउँ पाएन भन्नुदेखि लोभ लालच आसक्तिपन रहँदैन सर। कसरी जाने यिनलाई उल्लु बनाएर मेरो गोजा भरौँ भन्ने त्यो रहँदैन।
त्यस्तो भएमा।
यस्तो यो तलबाट पलायो, यसले ठाउँ धेरै पाएन। चलाकी पनि जति भए पनि परोपकारी र समाज कल्याणको लागि खर्च हुने भयो, आफ्नो व्यक्तिगत तरिकाले आफ्नो स्वार्थ मात्रै पूर्ति गर्नलाई त्यो यस्तो छ र यो पनि अलिकति यस्तो किसिमको बाङ्गो छ भन्नु भनेदेखि बल्ल
त्यस्ता व्यक्तिहरू चाहिँ आफ्नो मात्रै थैली भर्ने हुन्छन्।
यस्ता मान्छेले त सर हात पातलो छ भने त ब्याङ्कका ब्याङ्क डुबाएका छन्।
हो।
कर्मचारीहरूलाई चाहिँ साझामा लिए, त्यहाँबाट एउटा मूल्याङ्कन गरे, उनलाई 1-2 करोड दिए, 2-4 करोड आफूले खाए भागे। अनि पछि त्यो धितो
भनेपछि त्यस्ता व्यक्तिहरू चाहिँ भ्रष्ट हुन्छन् भन्ने कुरा बुझ्नुपर्छ।
भ्रष्ट हुन्छन्। स्योर हो, यसमा 100मा 100 स्योर हो, यो धेरै लामो छ।
हुन त एउटा कुरा विज्ञानले पनि स्वीकारेको छ गुरुदेव, हामी जस्तै हामी अफिसमा जाँदाखेरि पनि हाजिर गर्दाखेरि एउटा मिसिनमा चाहिँ हात चोप्छौँ नि, हात चोप्ने बित्तिकै त्यसले चाहिँ मेरो ठ्याक्कै अनुहार देखाइदिन्छ, होइन, नाम देखाइदिन्छ, तँ फलानु व्यक्ति हो कि होइन भन्ने कुरो प्रमाणित गर्छ।
हजुर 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 गर्छ हो।
अनि अर्को कुरा त विशेष गरी चाहिँ कुनै क्रिमिनल केसमा कोही व्यक्तिहरू गयो अथवा चाहिँ काहीँ मालपोततिर जग्गा पास गर्नु पर्यो भने पनि यी दुईवटा औँलाले ल्याब लाउन लाग्छ।
हजुर हजुर
यसको महत्त्व के छ, यस विषयमा नै आज चर्चा गरौँ न गुरुदेव।
सर अब हाम्रो हातको चाहिँ हाम्रो हातका चाहिँ यिनी चक्रहरू चाहे सिपी होस् चाहे चक्र होस् जस्तो आकृति छ और रेखाहरू घटबड हुन सक्छन्।
यो किन अलग अलग मान्छेको यो चक्र फेरि?
यसको चाहिँ रङ रोगन चेन्ज हुन सक्छ, कालो होला अथवा प्रशस्त रगत मासु हुँदाखेरि यो रातो होला। तर यो चक्र जो बनेका छन् यिनी कहिले पनि चाहिँ परिवर्तनमा आउन्नन्, यो जस्ताको तस्तै रहिरहन्छ मर्ने बेलासम्म, वृद्धसम्म
ए बालकदेखि माथिल्लो लेभलसम्म चाहिँ उमेरको उत्तरार्धसम्म पनि यी चक्र परिवर्तन हुँदैनन्, रेखा चाहिँ परिवर्तन हुन्छन् गुरुदेव।
हुँदैनन्। रेखा अलिअलि अब हाम्रो शरीरमा बिखको मात्रा बढी भयो, टक्सिन्सहरू बढी भयो भने रेखामा कालोपन आउन सक्छ, उसले रङ रोगन आफ्नो अलिकति भेरिएसन गर्न सक्छ। तर यसको त अब बाल्यकाल
मैले कता कता सुनेको थिएँ मन अनुसार चाहिँ हस्तरेखाहरू परिवर्तन हुन्छन् भन्ने कुरा पनि सुनेको थिएँ, के हो, सत्य हो गुरुदेव?
मान्छेले दिमागलाई कता एउटै बिन्दुमा धेरै बेरसम्म क्रियाशील राख्नु भनेको तप गर्नु हो। तपले जे पनि हुन्छ सर, केहीले गर्न नसकेका चिज तपले गर्छ भन्ने छ नि। रावण सामान्य जन्मेका थिए, अब उनको तपले गर्दाखेरि चाहिँ नि होइन, अब दशानन भए, अब कुबेरहरूलाई चाहिँ नि लखेटे त्यहाँ लङ्कालाई क्याप्चर गरे, पुष्प विमान भन्ने आउँछ नि उता, तपले गर्दा भएको हो भनिन्छ। यदि हामीले कुनै एउटा बिन्दुमा माइन्डलाई क्रियाशील धेरै बेरसम्म राख्यौँ भने अब उतातिर इम्प्रुभ हुन थाल्छ, यता अलिकति त्यो हट्न थाल्छ, त्यो कुरा हो। तर हातका
गुरुदेव मैले कुरा काटेँ। अहिले एकदम ठुल्ठुला सेलिब्रेटीहरूको पनि बिहा गर्ने बित्तिकै सम्बन्ध विच्छेद हुन्छ।
हजुर
यो कस्तो हस्तरेखा भएका मान्छेहरूको चाहिँ किन छिटो छिटो सम्बन्ध हुनुको कारण के हो, यो अलिकति जानकारी गरिदिनुहोस्।
ए हस् सर, ल हस् गुरु महाराज। अब यो उसले अब यस्तो छ सर, यो हाम्रो चाहिँ पितृरेखा, वंशरेखा, गोत्ररेखा भनेर आयुरेखा भनेर यहाँ एउटा रेखा हुन्छ।
के हुँदाखेरि चाहिँ त्यसरी सम्बन्ध विच्छेद हुन्छ सर?
यो रेखा हाम्रो मातापिताबाट आएको जिनको प्रभाव अहिले भन्यो नि, त्यसद्वारा धेरै कुराहरू त्यसमा हुन्छन्। त्यसभन्दा माथि मङ्गल भन्ने एउटा रेखा हुन्छ र यो मङ्गल रेखामा दीप, क्रस अथवा कुनै किसिमको विकृति आयो भन्नु भनेदेखि दुखी विवाहित सम्बन्ध हुन्छ। साथमा यहाँ विवाह रेखामा पनि या यो शाखायुक्त रेखा भयो या दीप आयो या क्रस भयो भन्नु भनेदेखि थप यसमा विकृति आयो। अब विवाह गर्दा बित्तिकै अब त्यो दुःखको दिनहरू सुरु भए।
अब पहिले चाहिँ उनीहरूको असाध्यै माया प्रेम गरेर बिहे गर्छन्, त्यही सम्बन्ध राम्रो बिहाभन्दा अगाडि।
हजुर हजुर
विवाह गर्ने पछाडि चाहिँ उनीहरू चाहिँ फेरि काटाकार र मारामार गर्न थाल्छन्।
मारामार हुन्छ।
त्यो चाहिँ के जोडिएको हुन्छ गुरुदेव त्यसमा चाहिँ हस्तरेखामा के कस्तो हुँदाखेरि चाहिँ उनीहरूलाई यस्तो स्थितिमा पुर्याउँछ?
यसमा एक त यसमा सर अब प्रेमी प्रेमिका हुँदाखेरि अब कहिलेकाहीँ भेट हुनु भइन्छ, हेलो हाई गरिन्छ, अब केही उनका नकारात्मक कुराहरूलाई पनि सहजै सहिन्छ।
भनेपछि चाहिँ यो विवाह रेखामा चाहिँ यदि बिन्दु लाग्यो अथवा चाहिँ क्रस भयो अथवा केही भयो भने चाहिँ बहुविवाह
होइन, विवाह हुनभन्दा पहिला नै त्यो साइन यहाँ आइसकेको हुन्छ।
आइसकेका हुन्छ।
तपाईँको विवाहित जीवन सुखी हुँदैन भनेर पहिला भन्न सकिन्छ। र विवाह भइसकेपछि किन त्यस्तो हुने भन्नु भन्दाखेरि जस्तो औरा ब्रेक हुनु, औरा नमिल्नु, जस्तै हामीहरूको यो तारा मिलान गरिन्छ त्यो, त्यसमा पनि फरक पर्छ र कोही स्वार्थवश फरक परिरहेको हुन्छ। खास गरेर चाहिँ हाम्रो औरा नमिल्नु नै हो।
हजुर हजुर। भनेपछि केटाको र केटीको विचार भावना अलिकति नमिलेको कारण हो,
हो। अब उनको हातमा, केटीको हातमा पनि पहिला लगाइसकेका हुन्छ त्यो योग र साइनहरू आइसकेका हुन्छन्, केटाको हातमा पनि त्यो साइन आइसकेका हुन्छ, तिनीहरूलाई थाहा हुँदैन र तिमीहरूको विवाहपछि नै दुःख सुरु हुन्छ है भनेर हामीहरूले बताइदिन सक्छौँ।
तर उनीहरूलाई थाहा हुँदैन त्यो।
तर उनीहरूले अब हामी पछि फर्किने अवस्थामा छैनौँ, जे हुन्छ बेहोर्न तयार छौँ भन्न भन्न मूर्खतावश बिहा गर्छन्,
त्यो मूर्खता प्रदर्शन गर्छन् उनीहरूले, त्यसले गर्दा पछि दुःख हुन्छ उनीहरूलाई।
दुःख हुन्छ विवाहपछि। अनि त्यहाँबाट अब डिभोर्सतिरको कुरा, अनेक किसिमको कुरा अब त्यो त्यहीँ सुरु हुन्छ। अब उनको चिनामा पनि लगभग म एस्ट्रोपामिस्टी भएको हुनाले त्यो मिलाएर हेर्दाखेरि पनि त्यो सत्य पाएको छु गुरुदेव मैले।
अनि हजुरले कुण्डली र हस्तरेखालाई समान रूपले दुईटैलाई ट्याली गरेर हेर्ने गर्नुहुन्छ कि हस्तरेखा मात्रै हेर्नुहुन्छ गुरुदेव हजुरले?
जसको त्यही गर्ने मैले। अब कुनैको त हस्तरेखा मात्रै हेर्नुपर्ने स्थिति आउँछ। गहन तरिकाले चाहिँ विश्लेषण गराउन चाहनुभयो भने एकातिर चाहिँ अब कुण्डली, अर्कातिर हात, कहाँ के कुरा म्याचिङ गर्यो के गरेन भन्ने त्यो एउटा अनुसन्धानकर्ता नै हो म त्यसको। त्यो हुनाले हाम्रो पूर्वीय दर्शन विद्यापीठले मलाई टाइटल दिएको छ एस्ट्रोपामिस्ट।
एस्ट्रोपामिस्ट्री भन्ने हजुरलाई चाहिँ पूर्वीय दर्शन विद्यापीठले हजुरलाई चाहिँ त्यो पदवी दिएको छ, उपाधि दिएको छ।
हजुर, उपाधि भनौँ। हजुर हजुर।
अवश्य पनि दर्शक महानुभावहरू, तपाईँहरू पनि हस्तरेखा यदि हेराउन चाहनुहुन्छ भने उहाँसँग हेराउनुपर्छ। मैले पनि उहाँसँग हेराएरै नै आज म उहाँसँग अन्तरङ्ग कुराकानी गर्दैछु र उहाँलाई मैले लिएर आएकै हो। तपाईँहरूलाई यो हस्तरेखाको विषयमा आफ्नो जन्ममिति थाहा छैन, म कुन दिशातिर जाउँ, कस्तो कर्म गरौँ, कस्तो पेसा गरौँ, म कतातिर जाउँ, विदेश जानुपर्छ भने कतातिर जाउँ भनेर अन्यलमा यदि तपाईँ हुनुहुन्छ यदि भनेदेखि अवश्य पनि हामीले यो कार्यक्रममा गुरुको नम्बर पनि राखिदिएका हुन्छौँ। तपाईँले उहाँसँग सम्पर्क गरेर गुरुलाई भेट्न सक्नुहुन्छ। मैले यो विज्ञापन गरेको पटक्कै पनि होइन, अवश्य पनि उहाँ विज्ञजन नै हो। मैले विज्ञलाई नै ल्याउने गर्छु यो कार्यक्रममा। त्यसले गर्दा अवश्य पनि तपाईँहरूलाई हस्तरेखा सम्बन्धी केही जान्न मन छ, सिक्न मन छ भने पनि फेरि हस्तरेखा देखाउन मात्रै होइन, यसैलाई पेसा बनाउन चाहनुहुन्छ भने पनि गुरुसँग तपाईँ सम्पर्कमा आउनुहोस्। अवश्य पनि तपाईँले यसलाई पेसागत रूपमा पनि बनाउन सक्नुहुन्छ। देश विदेश जहाँ जानुहोस्, विश्वको जुनसुकै ठाउँमा जानुहोस् तापनि विद्वान सर्वत्र पूज्यते, विद्वानको सबै ठाउँमा पूजा हुन्छ। त्यसले गर्दा तपाईँ सबै ठाउँमा पुजिन सक्नुहुन्छ। यही हस्तरेखाको कारणबाट अवश्य पनि तपाईँ सिक्न आउन सक्नुहुन्छ गुरुदेवसँग।
गुरुदेवले यो विदेश यात्रा अथवा मान्छे बाहिर जाने र पैसा कमाएर आउँछ कि उसको लास ताबुतमा आउँछ भन्ने कुरा पनि हस्तरेखाबाट प्रश्न पार्न सकिन्छ।
अवश्य गुरुदेव, मैले त्यो क्वेसन हजुरलाई सोध्दै थिएँ।
त्यसका साइनहरू हुन्छन् गुरुदेव। अब जस्तै अब यो रेखा यहाँबाट सर यता आयो भने यो स्वदेशमै रमाउँछ, उसको सरकारी जागिर अथवा पेसा वृत्ति यतै चलाउँछ। यसो गरेर यहाँको रेखा यतै स्टप भयो र यो रेखा यता बढी गयो भन्नु भनेदेखि अब त्यसले विदेशको रुख गर्ने भयो। विदेश गएर धन सम्पत्ति प्रशस्त कमाएर फर्किने यहाँबाट अविच्छिन्न रेखा राजयोग लागे जस्तो रेखा हुन्छ। अब लास ताबुतमा आउने छ भन्नु भनेदेखि यस रेखाबाट हाँगा शाखा आएर यहाँबाट हाँगा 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 भएर त्यहाँ यसो छरिएर बसेका हुन्छन्। यताबाट जाने रेखाले तिनी शाखा परशाखाहरूलाई काटिदियो भने विदेश नजाऊ, विदेश गएर चाहिँ तिमीलाई त्यति राम्रो शुभ छैन, दुःख हुन्छ।
दुःख हुन्छ तिमीलाई विदेश जाँदाखेरि भनेर भन्नु पर्यो होइन?
अब लास ताबुतमा आउँछ भन्नु त भइ भएन। अब मूर्खतावश गइहाल्यो भने फेरि आफूलाई अलिकति त्यस्ता कडा शब्द प्रयोग गर्ने पनि आफ्नो नीति अलिक हुँदैन।
भन्नै भएन। तर उसलाई सम्झाउनु पर्यो कि हामीले तिमी विदेश नजाऊ, तिमीलाई विदेश गएर शुभ हुँदैन, तिमीले चाहिँ दुःख पाएर फर्किनुपर्छ भनेर चाहिँ हामीले जानकारी गराउनु पर्यो
हजुर हजुर। एकजना हाम्रो छिमेकी थिए, अब उनी कतार गए, जाने बेलामा 25 महिनाभन्दा धेरै नबसे बाबु, त्यसपछि तिम्रो दशा खराब आउँदैछ, 25 महिनामा फर्केर घर टुप्लुक्क आउँछौ भने जाऊ, होइन भने नजाँदै ठिक छ भन्नुभयो भनेको थिएँ।
भनेर हजुरले भनिदिनु भयो।
अब त्यतिखेर त्यस्तो घटना घट्ला भने भए अझ राम्ररी पनि गइरहने हेरिँदो होला। कतार गए, कतार गइसकेपछि 2 वर्षको भिसा सकेर फर्केर आउने बेलामा मालिकले तनखा बढाइदिन्छु, के गर्छु के गर्छु भनेर प्रलोभन देखाएछ। घर श्रीमतीलाई सोद्धाखेरि अब भन्नेले जे पनि भन्छन्, अब हजुरले आफ्नो स्वविवेक प्रयोग गर्नुहोस्, मैले भने मान्नुहुन्छ भने 1 वर्ष अरू थपेर बस्नुहोस् भनेर घर सल्लाह भएछ। अब अन ड्युटीमा हार्ट एट्याक भएर ती हाम्रा भतिजा जस्ता मान्छे हुन्, मरे। फेसबुकमा हालेपछि हामीले पनि थाहा पायौँ। अब पछि छोरा छोरी आफ्नो अब हेराउनु पऱ्यो भनेर चिना हाम्रो पनि हात हेरिदिनुहोस् भनेर आए। अब मलाई चाहिँ नि त्यो उनीहरूले गरेका शब्दहरूले मलाई त्यो हात हेर्ने पछि फेरि व्याख्या गर्ने मन लागेन। यो विधाबाट तिमीहरूलाई मैले वञ्चित राख्न सक्दिनँ, तिम्रो अहिले चाहिँ नि नयाँ घटना भएको छ, अब यो 6 महिना कटोस् त्यसपछि हेरौँला भन्ने भयो। अर्को कुरा त्यस्तै एकजना हात हेराउन आउनुभयो 19 वर्षको उमेरमा। मैले हात हेरेर 28 वर्षमा तिमीलाई सरकारी नियुक्ति मिल्छ, त्यसभन्दा पहिला सङ्घर्ष गर, अब जे जे गर्ने हो गर, 28 वर्षको बिन्दु तिम्रो लागि उपलब्धिमूलक हुनेछ भनेको। यहाँ काठमाडौँ आएर हाम्रो बुहारीसँग उहाँ प्युठानबाट फोन नम्बर ल्याएर आएर यहाँ उनको यहाँ आउने काम परेको बेलामा आएर मलाई भेटिन्, मेरो कार्यकक्षमा आएर मलाई चिन्नुभयो भनिन्। यसो हेरेँ, अब खै माफ गर्नुहोस् चिन्न सकिनँ भनेको। म तपाईँको घरमा 8 वर्ष पहिला हात हेर्न आएको थिएँ, 28 वर्षमा थायी नियुक्ति हुन्छ भने नियुक्ति पाएँ र मैले केही अब हजुरलाई चाहिँ पैसा टक्राउन चाहेँ भने पैसा चाहिँदैन, उपहार।
उपहार, उपहार।
ऊ बेलामा मैले जति पैसा ल्याएको थिएँ त्यही हो मेरो कमाइ। अहिले चाहिँ मैले त्यस्ता लोभ लालच गर्न थालेँ भनेदेखि म बिग्रिन्छु, यो मेरो आदत बिगार्ने काम नगर भने। होइन, यति त म यहाँ छोडेँ भनेर टेबलमा राखिन्, उनी गइन्। घर आएको बेलामा भेट्छु भने त्यसपछि म घर गएको छैन, अब कतिखेर भेट हुन्छ। यिनी सत्यताका कुराहरू छन्, तर अब हामीहरूले यो विधालाई पिन अथवा यसलाई भित्र अब्जर्भ गर्न कति सक्छौँ यसमाथि निर्भर गर्ने कुरा हो।
ठिक छ गुरुदेव।
अब बेलुकीतिर सोमरस पिएर इङ्ग्लिस बोल्न थालियो भने यो एकैछिनमा आउट हुन्छ गुरुदेव।
हो हो।
एम नियममा बस्न सकिएन भने यसको काम छैन। अब एम नियममा बस्न सकिन्छ।
यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि जुन जुन योगका अष्टाङ्ग नियमहरू छन् तिनलाई पालना गरेर सक्नु पर्यो।
हजुर हजुर छन्। तिनलाई पालना गर्दै जाँदाखेरि मेरो अनुभव के रह्यो भने यो प्रकृतिको नेटवर्क जो छ नि, ईश्वरीय नेटवर्क, त्यसका केही झिल्काहरू अलिक बुझे जस्तो आफूलाई चाहिँ नि आनन्दित पार्ने तरिकाले तरङ्ग आउँदो रहेछन्। अब कुनै बेला अब आफूले चाहेर त होइन, अब केही घाटा भयो, कोही आफन्ती मऱ्यो भनेदेखि 2-4 दिन त अब त्यो आफू डिप्रेसन होइन, शोकमा, तनावमा, शोकमा गइन्छ।
तनावमा
त्यो बेलामा त्यो लेभल घटिसकेको हुँदो रहेछ गुरु। त्यो भएर मान्छे चाहिँ कन्दरामा गएर बस्ने, तप गर्न जाने, एकान्त बस्ने कारण त्यो रहेछ, अहिले बुझ्नमा आयो।
एकान्त बस्ने, तपस्या गर्ने, साधु सन्तहरूसँग भेट्न जाने, उनीहरूसँगको आध्यात्मिक चर्चा परिचर्चा गर्ने, सत्सङ्ग गर्ने।
हजुर हजुर,
सत्सङ्ग भनेकै सत्यको सङ्गत त हो नि, होइन गुरु?
त्यही हो, त्यही हो गुरु महाराज। हजुर
र अर्को कुरा मैले हजुरसँग जोड्न खोजेको गुरुदेव, कोही व्यक्तिले चाहिँ के भन्छन् भने नि, मैले जति काम गर्न खोज्छु कहिल्यै सफलता प्राप्त हुँदैन, कहिल्यै सफलता प्राप्त हुँदैन, त्यसको लागि चाहिँ के गर्ने होला भनेर भन्नुहुन्छ।
हजुर
त्यो चाहिँ कहाँ हेर्ने होला गुरुदेव, कसरी हेर्ने, कुन चाहिँ हातमा हेर्न सकिन्छ?
गुरुदेव, अब यो सबै कुरा हातैमा हेर्ने कुरा हुन्छ। जस्तै अब यो शुक्र के हो भने कलात्मक कुराको चाहिँ अधिष्ठात्री देवी हुन् शुक्र। अब यो बल, अब शौर्य, जस्तै पुलिस आर्मीमा चाँदबारी गर्ने, अब यो हिमाल चढ्ने, यस्ता जोखिमपूर्ण काम गर्ने हुन्छ, त्यो मङ्गलबाट हेरिन्छ। बृहस्पतिबाट ज्ञान विशारदका र कल्याणकारी योजनाहरू र समाजलाई कसरी चाहिँ सही बाटोमा डोराउने भन्ने कुरा त्यो बृहस्पतिबाट हेरिन्छ। अब शनिबाट चाहिँ के भने अब बुद्धिमत्ता, दार्शनिकता, विश्लेषण शक्ति, दण्डाधिकारीका गुणहरू यो शनिबाट हेर्ने हो।
कसैले मेरो प्रमोसन कहिलेतिर होला, मेरो प्रमोसनै भएन भएर भन्ने पनि हुन्छन् कोही व्यक्तिहरू, त्यो प्रमोसन हेर्नु पर्यो भने कतातिरबाट हेरिन्छ?
त्यो प्रमोसन हेर्न पऱ्यो भने सूर्यले दिने हो प्रमोसन। जस्तो हामीले चिना हेर्दाखेरि गोचरमा लग्ने शनि एकादश भावमा पुग्दाखेरि एउटा चान्स हुन्छ नि, त्यस्तै यहाँ पनि तिनी कुराहरू हुन्छन् सर। रेखाले कहाँनिर चकिलोपन सो गरेको छ कुन उमेरमा, र अब आफ्नो सबभन्दा सरकारी नोकरी, नेतागिरी गर्ने अथवा राजनीति चलाउने या डिएफओ, एलडिओ, सिडिओ हुन्छ नि गाउँका हाम्रो जिल्लातिर पहिला पहिला, तिनलाई राजा सरह मान्थ्यौँ हामीले। त्यसको चाहिँ अधिष्ठाता भनेको सूर्य हुन्। सूर्यमा राम्रो साइन देखा पर्नु पर्यो। आयु फ्याक्टरमा पनि त्यही बेलामा राम्रो साइन देखा पर्नु पर्यो। र हातमा चाहिँ नि अब भनौँ न यसमा सूर्यमा चक्र छ भन्नु भनेदेखि त फरकै पर्दैन।
सरकारी नोकरी
सरकारी नोकरीमा पदवी
ए मान पदवी माथि बढ्दै जाने, उच्च पदमा पुग्ने।
बढ्दै जाने। र अर्को कुरा अब ऐ मर्जी भयो नि हजुरले, मैले जे काम गर्छु असफल हात लाग्छ, केहीमा पनि सफल भइनँ भन्दाखेरि ग्रहहरूको त आफ्नो कारक क्षेत्र छ। बुधको एउटा छ, सूर्यको अर्को छ, शनिको अर्को छ, अब शुक्रको एउटा क्षेत्र छ भने चन्द्रमाको भक्ति गीत सङ्गीततिर छ।
अर्को कुरा मैले अघि दर्शकहरूलाई पनि भनेको थिएँ, यदि यसमा झन्डा देखियो भने, त्रिकोण देखियो भने, कसैकोमा खुकुरी देखिन्छ, यस्तो देखियो भने के फल प्राप्त हुन्छ गुरुदेव?
हजुर
अलिकति यस विषयमा चर्चा गरौँ न।
हजुर सर, बिल्कुल। अब यसमा मत्स्य आकृति देखियो, झन्डा देखियो भने हजुर त्यसले पोजिटिभतिर लान्छ, उसको चाहिँ जीवनस्तर बढाउँदै वाच्दै लान्छ।
माछाको पनि आकृति हुन्छ।
अब यदि जस्तो शनिमा चाहिँ नि तारा देखियो यहाँ भन्नु भनेदेखि अब त्यसले बिजुली तथा आगजनीबाट चाहिँ आफूलाई क्षति हुनसक्छ भन्छ। तर यो शनि भनेको एकान्त प्रिय र यो तप गराउने, धेरै कुराको आविष्कार गर्नमा चाहिँ शनिको साथ भएन भने मान्छे अलि कस्तो भने इन्स्ट्रोभर्ट र एक्स्ट्रोभर्ट भन्ने हुन्छ नि, बहिर्मुखी व्यक्तित्व र अन्तर्मुखी व्यक्तित्व।
अब सूर्यमा बहिर्मुखी व्यक्तित्व हुन्छ, जहाँ गएर एकछिन भाषण गर्ने हो भनेदेखि त्यो मोटिभेसन पावर यति राम्रो हुन्छ कि मान्छे मन्त्रमुग्ध भएर सुन्छ मदन भण्डारीको पारा।
हो।
अब शनिमा चाहिँ के भने शनिका गुण प्रखर छन् भन्नु भनेदेखि अब उसलाई रमझमतिर मतलब हुँदैन गुरुदेव, एकान्त वीर्य, केही विषयमा गहन चिन्तन अध्ययन र जनतालाई चाहिँ त्यो पस्किने भावना त्यो शनिबाट हुन्छ। अब बृहस्पतिका गुण अब प्रचुर मात्रामा छन्, उसले रक्सी बेच्ने मासु काटेर बेच्ने काम गर्यो भने त्यो कहाँ सफल हुन्छ र, हुँदैन नि त्यो।
हो, त्यही भएर त एस्ट्रोलोजरहरूकोमा व्यक्तिहरू आउने र काउन्सिलिङ गर्ने, म कुन दिशातिर जाउँ, कस्तो बाटोमा अगाडि बढौँ, कुन चाहिँ पेसा लिएर अगाडि बढौँ भनेर चाहिँ जुन मान्छेहरूले सोध्ने गर्नुहुन्छ हस्तरेखा देखाएर अथवा चिना देखाएर, त्यो अवश्य पनि त्यही बाटो हिँड्यो भने चाहिँ व्यक्तिले सफलता प्राप्त गर्न सक्छ हो नि त।
हजुर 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 हो हजुर गर्छ गुरु। कुनै कुनै बेलामा तिमी जुवा खेल, तिमीले जुवा जित्छौ भनेर हाम्रो नीतिमा त त्यो पर्दैन, तर भन्नुपर्ने स्थिति आउँछ। राहु यदि उच्चको छ,
राहु भन्नाले चाहिँ कुन ठाउँबाट हेर्ने?
यो क्षेत्र यहाँ केतु, यसले मोक्ष दिने हो। राहुले आसक्ति र जाने के भन्नु भनेदेखि धन अथवा प्रसिद्धि जहाँ पनि उसले विजय हुनु खोज्छ।
भनेपछि यो भाग चाहिँ अलिकति उच्च लेभलमा हुनु पर्यो जुवा खेल्नु पर्यो भने।
सर अब हजुरका सबै पर्वत राम्रा छन् र यो गहिरो भए जस्तो महसुस भएको छ, वास्तवमा त्यो यो गहिरो छैन हजुरको।
मैले त मेरो त गोप्यतै राखेको छु। मैले हजुरलाई त म अनुरोध गर्न चाहन्छु मेरो विषयमा नभनिदिनुको लागि। र हेर्नु पर्यो भनेदेखि जुवा तास खेलेर जुवा जित्नु पर्यो, कसैले तास जित्ने मान्छेहरू हुन्छ पनि हुन्छन्, कसैलाई तास राम्रा पर्ने मान्छेहरू पनि हुन्छन्, त्यस्ता व्यक्तिहरूको चाहिँ हस्तरेखा कस्तो हुन्छ भनेर चाहिँ मैले भन्न खोजेको।
सर सर यस्तो हो, राहु राम्रो हुनु पर्यो र यो धेरै सात्विक हुन भएन र बुध चाहिँ नि अलिकति यसभन्दा हजुरको यो आसक्ति रहितको बुध छ नि, आसक्ति सहितको बुध छ भने अब एउटा फिल्ममा के देखाएको थियो भने शत्रुघ्न सिन्हा र अर्को को हुन्छ त्यहाँ त्यो गेम खेल्ने, फ्लास तीन पत्तीवाला खेल्दै हुन्छन्।
कसैकोमा तास पर्या परे गर्ने, तिनवटा एक्का पर्ने, कसैलाई तिनवटा बासा पर्ने हुन्छ, कसैकोमा चाहिँ जाँदै जाँदैन होइन, त्यस्तो पनि हुन्छ।
हजुर हजुर हो,
त्यसले गर्दाखेरि त्यो राहु चाहिँ बलवान हुनु पर्यो होइन त गुरुदेव?
राहु बलवान हुनुपर्छ सर।
ए त्यो पनि होला। अर्को कुरा चाहिँ समुद्र मन्थन गर्ने बेलामा चाहिँ त्यो राहु बिचमा पसेर चाहिँ त्यो चलाखीपूर्ण तरिकाले चाहिँ अमृत पान गरेको कारणले गर्दा पनि त्यसलाई चाहिँ अझै भएको कारणले गर्दा अवश्य पनि गुरुदेव त्यो पनि होला।
त्यो अझै छ कि सर, त्यो मतलब अमर भनौँ न, अमर।
अरू अरू हेर्नुपर्ने कुरा, आम दर्शकहरूलाई जानकारी गराउनु पर्ने कुरा केही छ हस्तरेखामा गुरुदेव?
अब त्यही मैले अलिकति दुईवटा शब्दमा टुङ्गाउँछु। र त्यहाँ शत्रुघ्न सिन्हासँग त्यो अर्को खेल्दै थियो र उसले तिनवटा बेगी भन्नाले त्यो क्यु लेखेका चाहिँ तास राख्यो, पैसा सोर्न थाल्यो कि त्यहाँ मैले जितेँ भनेर। शत्रुघ्न सिन्हाले के भन्छ भने ठहर जा, मेरो पास तीन बादशाह हैं भन्छ। एउटा बादशाह निकाल्यो बराबर भन्छ उसले पता, अर्को बादशाह निकाल्यो अँ भन, तिस्रा बादशाह कहाँ आयो भन्दा उसलाई टिपेर बाहिर मिल्काउँछ, पैसा झोलामा हालेर ऊ घरतिर जान्छ, तिस्रा बादशाह मै हुँ भन्छ। अलिकति त्यो मूर्खाइ पनि त्यसमा चाहिन्छ सर, अलि यो जुवा जित्नलाई यिनी अलि जस्तो दुई नम्बरी काम भन्छौँ नि हामीहरूले, त्यो गर्नलाई त्यो हातमै हुन्छ। यो दुई नम्बरी गरेर फाइदामा जान्छ कि अब परोपकारी भावनाले जाने यसलाई त्यसरी जाने यसको राइज हुने हो कि भन्ने कुरा सबै हातमै अङ्कित भएका हुन्छन्। अब रेखाहरू छन्,
अपराधी ज्ञानी भन्ने कुरा सबै हस्तरेखामै उल्लेख गरेको हुन्छ।
हुन्छ हुन्छ। अब हजुरको यो इच्छा शक्ति र क्रिया शक्तिको राम्रो कम्बिनेसन छ र सर यहाँबाट चाहिँ साहित्यिकतिर जाने गएर चन्द्रमामा प्रवेश गरेर हाम्रो यो मस्तिष्क रेखा रोकियो।
गुरुदेव, कोही व्यक्तिहरू चाहिँ पुलिस केसमा परेका हुन्छन्, कोही हत्यारा हुन्छन् होइन, कोही जेलमा परेका हुन्छन्, त्यस्ता व्यक्तिहरूको चाहिँ यही बुढी औँलाबाटै हेर्ने हो।
त्यो अहिले मैले भन्छु त्यो त्यही बुढी औँठा र यो यिनी त्यहाँबाट अब रेखाहरू पनि अरू पनि बिग्रिया हुन्छन्। हुन त मुख्य कुरा हामीले यो बुढी औँठा हेरेर जस्तो हजुरको जस्तो सुलुक्क छ नि, अब यो हजुरलाई प्रशंसा गरेको होइन, यसको र यसको लम्बाइ चौडाइ बराबरी छ नि।
है, मेरो विषयमा चाहिँ नभनिदिए बक्सेला गुरुदेव, मैले गोप्य नै राख्न चाहन्छु।
यस्तो हुँदाखेरि अब यो ईश्वरीय तत्त्व मात्रै दिमागमा खेल्छ, नकारात्मक कुराहरू यिनी भूत मसान यिनी खेलाउने, त्यहाँबाट चाहिँ यो तान्त्रिकतिर हजुर तान्त्रिकको मतलबै छैन, जो छ ईश्वर छ, बाँकी कोही छैन भने
अवश्य त्यो मलाई मिलिसक्यो त्यो कुरा। अब त्योभन्दा पछाडि चाहिँ अब नबोली बक्सेला, किनकि गोप्यतै राख्न चाहन्छु म पनि।
होइन। मस्तिष्क रेखाको कुरा गर्दै थिएँ। अब यो मस्तिष्क रेखा चन्द्रमातिर गयो भने र बृहस्पति राम्रो छ भने साहित्य रचनातिर, ग्रन्थ रचनातिर मन जान्छ हजुर, किनभने यसले त अलरेडी चाहिँ लाल मोहर त लगाइसक्यो।
त्यस्ता व्यक्तिको लगाइसक्यो।
अब यो सरर चन्द्रमातिर जाँदा साहित्य यो बृहस्पति र चन्द्रमाको चाहिँ उयो गजकेशरी राजयोग भने जस्तो यहाँ साहित्य योग हुन्छ हस्तरेखामा।
यो 5 औँलाको विषयमा पञ्चाङ्गुली देवी भन्छन् नि, यी 5 औँलाको विषयमा नि अलिकति जानकारी गरिदिइबक्सोस् न आम दर्शकहरूको लागि।
सर हवस्, अब हामीहरूको पामिस्ट्रीको पढाइमा सबभन्दा पहिला पञ्चाङ्गुली देवी साधना गर भनेर गुरुहरूले भन्नुहुन्छ। पञ्चाङ्गुली साधना त गर्ने हो, आधार के को साधना हो त्यो पञ्चाङ्गुली साधना भनेको भनेर गुरुहरूलाई सोद्धाखेरि वास्तवमा पञ्चाङ्गुली साधना भनेको पञ्चतत्त्वकै साधना हो,
पञ्चतत्त्वकै साधना हो त्यो।
पञ्चतत्त्वकै साधना हो र
पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चतत्त्वकै साधना हो।
आकाश साधना हो।
पञ्चाङ्गुली देवीको साधना भनेकै।
र अब यसमा एउटै बिन्दुमा माइन्डलाई क्रियाशील गराउने चाहिँ उहाँले विधि सिकाउनुहुन्छ। एउटै विषयमा चिन्तन गर्दाखेरि अब हामीहरूले पहिला पहिला हामी सानो छँदाखेरि त रेडियो खरसाङ, त्यहाँबाट कहाँ कहाँ रावलपिन्डी त्यो पक्राउनलाई एरियल तान्न पर्थ्यो नि, तब पनि आउँथ्यो, जे उसले पौडिन सक्थ्यो त्यस्तै तान्ने जस्तो हाम्रो दिमाग पनि एक किसिमको इन्स्ट्रुमेन्ट नै हो।
हो।
र धेरै कुराहरू चाहिँ उसले खोज्छ, दिमागले खोज्छ त्यहाँबाट। यता पञ्चतत्त्वको साधना भइसकेपछि अब हामीहरूलाई फलादेश गर्ने बेलामा सूक्ष्म तरङ्गबाट यो ठिक हो यो बेठिक हो भनेर बोल्न लागेको कुरालाई पनि सब्सटिट्युट गरेर बोल्न चाहिँ सक्ने क्षमता पञ्चाङ्गुली साधनाले दिन्छ। पञ्चतत्त्वको साधना अब पञ्चतत्त्वमय छ सबै, यो ब्रह्माण्ड पनि पञ्चतत्त्वमय हो। अब हामीले यदि प्रकृतिलाई बुझ्ने हो भने पञ्चतत्त्वको साधना गर्नुपर्छ भन्ने कुरा छन्। अब त्यसमा पञ्चतत्त्वको अधिष्ठात्री देवी कुन भन्नु भन्दाखेरि हाम्रा गुरुहरूले हामीहरूलाई महादुर्गा सर्वशक्तिमान, अब उहाँको पूजा आराधना अब भनौँ न धारण गर्नुभयो भने फलादेश गर्ने बेलामा तपाईँलाई अलिकति सत्यताको नजिक नजिक पुग्नलाई यसले सहायता गर्छ भन्नुहुन्छ। वास्तवमा यो पञ्चाङ्गुली साधना भनेको पञ्चतत्त्वकै साधना हो सर, प्रकृतिकै अब नेटवर्कलाई बुझ्ने कला हो एउटा।
अवश्य पनि।
हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ गुरुदेव।
हजुर।
आम दर्शकहरूलाई हजुरलाई केही भन्न मन छ यो हस्तरेखा सम्बन्धी कुराहरूमा?
अब यो हस्तरेखा विद्या भनेको यो मनगढन्त तरिकाले लेखिएको होइन। जस्तै वेद अपौरुषीय भए झैँ सुरुदेखि आजसम्म चल्दै आएको। अब प्रकारान्तरले कोही चिज एड हुने कोही रिड्युस हुने भन्ने कुरा भइ नै रहन्छ। जो खरा उत्रिन्छ यो अकबरी सुन भने जस्तो त्यसलाई हामीले थप्दै जान्छौँ, जो सत्यतासित अलि टाढा भयो त्यसलाई हामी हटाउँदै जान्छौँ। अब 19वीं सदीमा यो काउन्ट लुइस हेवन किरो भन्ने आयरल्यान्डको निवासी यहाँ आएर पञ्चाङ्गुली साधना गरेर र नेपालमै आएर गुरु धारण गरेर अनि उसले इङ्ल्यान्डमा यहाँ बस्दाखेरि जो फलादेश गरे धेरै कुरा मिलेको हुनाले किरोको कार्यकालबाट हस्तरेखालाई प्रसिद्धिमा उसले नाम अगाडि ल्याइदियो।
यी नेपालमै आएर। अब किरोलाई नै किरोको कुरा छोडौँ, हजुरले अहिले दुई चारवटा कुरा मेरो हस्तरेखाबाट चाहिँ आम दर्शकहरूमा जुन कुरा भनिदिनु भयो मलाई ठ्याक्कै मिलिसक्यो यहाँ मेरै हस्तरेखाबाट।
ए हजुर
अब किरोको त कुरा छोडौँ न, हजुर नै विज्ञ भइबक्सिन्छ अहिलेको लागि त यहाँ त।
हजुर सर अब त्यति त होइन, अब जे जस्तो भए पनि। र अब
होइन, हस्तरेखा पढाउन सक्नु भनेको विज्ञता होइन र भनेको। म त सक्दिनँ नि त, मलाई त्यो क्षमता कहाँ छ र?
हो
मलाई जुन प्रकृतिले दिएको छ जे गरेर खा भनेर भनेको छ, मैले त्यही कर्म गरेको छु।
सर, अब हजुर
हजुरलाई पढाउन सक्ने, अरूलाई बुझाउन सक्ने क्षमता भनेको त त्यो सानो कुरा होइन नि त। व्यक्तिले त के प्रश्न सोध्छ सोध्छ नि, त्यसको एन्सर दिन सक्नु त्यो विज्ञता होइन, त्यो क्षमता होइन।
हो सर, हो।
त्यसले गर्दा
क्वेसन भन्ने त मतलब कुनै त्यो लिमिटमा हुँदैन, अनलिमिटेड हुन्छन् तिनी क्वेसनहरू। प्रश्न पार्न सकिएन भन्नु भनेदेखि गुरु जहिले पनि अलराउन्डर हुनुपर्छ भन्ने हाम्रो गुरुको हामीलाई आदेश थियो। जतिखेर तिमीलाई फुर्सद मिल्छ अलिकति चिन्तनमा बसिहाल, नचाहिने कुरा यिनी दोहोरी गीत त्यहाँबाट हाँस्य व्यङ्ग्य किन सुन्नु परेको छ भन्छन् क्या गुरु।
भनेपछि गुरुदेव यसको लागि पनि केही वाक सिद्धि पनि चाहिन्छ गुरुदेव, यो पञ्चाङ्गुलीको साधना सँगसँगै?
चाहिन्छ चाहिन्छ। पहिला त सरस्वती नै वाग्देवी हुन्। मलाई मेरो गुरुले गुरु मन्त्र दिनुभएको थियो, ओम हिरिम एङ हिरिम अङ्ग सरस्वती आए नमः भनेर 108 पटक जाप गर, सरस्वतीको 20 मिनट 25 मिनट ध्यान गर, त्यसपछि अरू क्रियाकलापमा लाग भनेर भन्नुहुन्थ्यो। वाक्सिद्धिको लागि हामीले देवी सरस्वतीको आह्वान गऱ्यौँ र मन्त्र जाप गऱ्यौँ भने त्यसले हाम्रो बुधलाई धेरै एक्टिभ गरिदिँदो रहेछ गुरु, मेरो
भन्नुपर्दा बुध हो बुद्धिमताम श्रेष्ठ बुद्धिदाता धनप्रद भनेर भनिन्छ नि।
हजुर।
बुधलाई पनि होइन?
हजुर।
त्यसले गर्दाखेरि बुध एक्टिभ हुनु पर्यो होइन त?
बुध एक्टिभ हुनु पर्यो। जति पनि सिए छन्, जति ठुल्ठुला यिनी न्यायाधिवक्ताहरू छन्,
चार्टर्ड एकाउन्टेन्ट भएहरू भए, न्यायाधीशहरू भए, तिनीहरूको चाहिँ बुध एक्टिभ हुन्छ।
एकदम बुध एक्टिभ हुन्छ। बुधसित शनि पनि बिग्रियो भन्नु भनेदेखि यता बिग्रियो, तिन बिग्रियो भने मात्रै समाज विरोधी काम गर्ने हो, नत्र बुध एकदम हाई छ र बृहस्पति र सूर्यको चपेटामा यो आयो भने त यो त आविष्कारक हो सर।
अवश्य पनि गुरुदेव, यो क्षेत्र असाध्यै व्यापक छ। यस विषयमा हामीलाई फेरि अर्को कार्यक्रममा पनि हामी बसेर छलफल अवश्य पनि गरौँला।
अवश्य गुरु। अवश्य।
दर्शक महानुभावहरू, हामीले तपाईँहरूलाई हस्तरेखा सम्बन्धीका कुराहरू आज चर्चा परिचर्चा गऱ्यौँ गुरु चिन्तामणि पोखरेलज्यूबाट। र यो हस्तरेखाको क्षेत्र यति व्यापक छ, हाम्रो एक घन्टाको अथवा आधी घन्टाको कार्यक्रमले यो पार गर्ने कुरा होइन, यो छिचोल्ने कुरा होइन। त्यसले गर्दा तपाईँलाई पनि यदि हस्तरेखा सम्बन्धी कुराहरू केही जानकारी लिन मन छ, सिक्न मन छ, देखाउन मन छ भने अवश्य पनि गुरु चिन्तामणि पोखरेलज्यूसँग सम्पर्क गर्नुहोला। र भनिन्छ अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ। यो धरतीमा जबसम्म सूर्य र चन्द्रमा रहनुहुन्छ तबसम्म यो ज्योतिषशास्त्र मर्ने छैन, कहिले पनि यो ज्योतिषशास्त्र नाश हुने छैन। यो आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार लगायतका यी सातवटा बारहरू छन् नि, यी सातवटा बारहरू नै प्लानेट हुन्। यो कसैले बनाएको होइन, कुनै वैज्ञानिकले बनाएको होइन, कुनै वैज्ञानिकको नामसँग जोडिएका छैनन् यी बारहरू। यी बारहरू जोडिएका छन् प्लानेटसँग, ग्रहसँग जोडिएका छन्। हाम्रा ऋषिमुनिहरूले नै परिकल्पना गरेर सूर्यलाई पहिलो बार, चन्द्रमालाई दोस्रो बार, मङ्गललाई तेस्रो बार, बुधलाई चौथो बार, त्यस्तै गरी बृहस्पतिलाई पाँचौँ बार, त्यस्तै गरी शुक्रलाई छैटौँ बार र शनिलाई सातौँ बार भनेर परिभाषित गरेका छन्। विश्वले मान्छ यिनै हुन् सातवटा ग्रह। अरू राहु र केतु भनेका दुईवटा उपग्रह रहेका छन्। यो हस्तरेखामा सबै ग्रहहरू अवलोकन गर्न सकिँदो रहेछ। आज मैले गुरुसँग सिक्ने मौका पनि पाएँ। अवश्य पनि दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम तपाईँहरूले हेरिदिनु भयो र यो कार्यक्रम यदि मन परेको छ भने तपाईँहरूले यो कार्यक्रममा लाइक गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस् र सब्सक्राइब पनि गरिदिनु होला। र गुरु चिन्तामणि पोखरेलज्यूलाई मुरी मुरी धन्यवाद दिँदै आजको क्यामेरामा साथ दिने मेरी अर्धाङ्गिनी हेमराधा तिमल्सिनालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता युवराज तिमल्सिना विश्राम लिन चाहन्छु। जय होस्, धन्यवाद।